फाइनली यामाहाको बेस्ट इभेन्ट स्टार्ट भयो, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एक्सचेन्ज इभेन्ट रहेको छ यामाहाको तर्फबाट र एकदमै राम्रो अफर्सहरू यसमा पाउनुहुन्छ, डिस्काउन्ट पनि राम्रो पाउनुहुन्छ र साथै यसमा चाहिँ अरू पनि धेरै बेनिफिटहरू पाउनुहुन्छ। सो यामाहाको बाइक लिने सोचमा हुनुहुन्छ, इभन कि कुनै पनि पुरानो बाइक, हजुरको कुनै पनि ब्रान्डको पुरानो बाइक छ भने एकदमै राम्रो बेस्ट भ्यालुएसन यहाँ पाउनुहुन्छ र साथै कम्पनीको तर्फबाट थप 8000 अझ थपिनेछ, जुन कि यो सबै अफर्स यसपालिको इभेन्टमा पाउनुहुन्छ। इभेन्टको बारेमा डिटेल्समा जानकारी दिइ नै हाल्छु, कुन बाइकमा कति डिस्काउन्ट पाउनुहुन्छ, कुन बाइकमा के के अफर्सहरू पाउनुहुन्छ र यामाहाको इभेन्टमा चाहिँ यसपालिको इभेन्टमा अरू के के बेनिफिटहरू पाउनुहुन्छ, सबैको बारेमा हजुरलाई डिटेल्समा अपडेट दिनेछु। सो यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै या यस्तै इभेन्टहरू भयो भने सबै नै हाम्रो च्यानलमा अपडेट पाउनुहुन्छ। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र यो भिडियो मन परेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस्। र यो इभेन्ट सम्बन्धी, इभेन्ट के बाइक सम्बन्धी केही पनि सोध्नु छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्। बाई the way, यो इभेन्ट चाहिँ रङ्गेलीमा भइरहेछ र हुन त नेपालभरि नै यामाहाको इभेन्टहरू अहिले भइरहेछ। प्राय सबै बाइकहरूमा चाहिँ डिस्काउन्टहरू पाउनुहुन्छ, बट यो इभेन्ट चाहिँ रङ्गेलीमा भइरहेछ। यसो भिडियोको मार्फतबाट आउनुभयो भने अझ एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ, जुन कि स्पेसल डिस्काउन्ट हो। सो जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, रङ्गेली भिजिट गर्नुहोस्। अब सबभन्दा पहिले स्कुटीबाट स्टार्ट गरौँ, जुन कि नेपालमा एकदमै धेरै पपुलर छ, राइजेडआर सिरिज, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै धेरै माइलेजको लागि जानिन्छ नेपालमा। यो चाहिँ सेगमेन्टमा सबभन्दा बढी माइलेज पाउनुहुन्छ र यो चाहिँ ड्रम ब्रेक हो, यो चाहिँ बेस भेरिएन्ट हो। यसको प्राइस चाहिँ अहिले नेपालमा 2,82,900 जति रहेको छ र यसमा चाहिँ इन्स्टेन्ट 7000 डिस्काउन्ट पाउनुहुन्छ र साथै यसमा चाहिँ फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ। र त्यसपछि रहेको छ टप भेरिएन्ट, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एलइडी लाइटिङ सेटअपहरू पाउनुहुन्छ, यसमा चाहिँ डिस्कहरू पाउनुहुन्छ र यसको प्राइस चाहिँ अहिले नेपालमा 3,34,900 जति रहेको छ र यसमा पनि अफर्स पाउनुहुन्छ, यसमा पनि डिस्काउन्ट पाउनुहुन्छ, 7000 इन्स्टेन्ट डिस्काउन्ट पाउनुहुन्छ र यसमा पनि फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ। यो टप मोडल भएकोले गर्दाखेरि यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, जुन कि कल, एसएमएस, अलर्ट जस्ता फिचर्सहरू पाउनुहुन्छ। र त्यसपछि चाहिँ हाम्रो यामाहाको सेल्युटो 125 रहेको छ, जुन कि यो चाहिँ 125 सिसीमा आउने यामाहाको सिङ्गल बाइक हो र यसको प्राइस अहिले 2,82,900 जति रहेको छ। यसमा पनि अफर्स पाउनुहुन्छ, यसमा पनि 7000 इन्स्टेन्ट डिस्काउन्ट पाउनुहुन्छ र यसमा पनि फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ। एक्सेसरिज चाहिँ यामाहाको सबै बाइकमा पाउनुहुन्छ र एकदमै धेरै पाउनुहुन्छ, जस्तो कि हेलमेट, लेग गार्डहरू भइहाल्यो, यसमा चाहिँ बाइक कभर पाउनुहुन्छ, यसमा चाहिँ सिट कभरहरू पाउनुहुन्छ। प्राय अरू इभेन्टहरूमा चाहिँ खासै धेरै एक्सेसरिजहरू हुँदैन, कि त हेलमेट हुन्छ कि त लेग गार्ड हुन्छ। बट यहाँ चाहिँ अहिले जति पनि बाइकहरू लिनुहुन्छ यामाहाको एक्सेसरिज चाहिँ एकदमै भरपुर पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो अप्सन हो। र त्यसपछि रहेको छ एकदमै धेरै पपुलर एफजेड भी2, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो सेल अहिले पनि भइरहेको छ र यसमा चाहिँ दुईटा भेरिएन्ट पाउनुहुन्छ। यो चाहिँ स्ट्यान्डर्ड भेरिएन्ट हो, जसमा कि सिङ्गल डिस्क मात्र पाउनुहुन्छ र यो चाहिँ ग्लोसी फिनिसिङमा पाउनुहुन्छ, जुन कि यसको प्राइस चाहिँ अहिले 3,66,900 जति रहेको छ। बट यसमा जुन टप मोडल छ त्यो चाहिँ अलिकति बेटर छ हेर्नमा पनि र फिनिसिङ पनि, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ म्याट फिनिसिङमा आउँछ। यो चाहिँ टप मोडल हो। यो चाहिँ एफजेडएस भी2 को चाहिँ टप मोडल हो, जसमा कि डुवल डिस्क पाउनुहुन्छ र ग्राफिकहरू अलिकति राम्रो पाउनुहुन्छ। सो यसको प्राइस चाहिँ 3 लाख के अरे 84,900 जति रहेको छ, जुन कि धेरै डिफरेन्स छ बेस भेरिएन्टमा र यो टप भेरिएन्टमा। बट हेर्नमा चाहिँ यो एकदमै राम्रो लागिरहेछ र यसमा पनि 7000 इन्स्टेन्ट डिस्काउन्ट पाउनुहुन्छ र यसमा पनि फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ, जुन कि यसमा पनि अफर्स राम्रो पाउनुहुन्छ। र त्यसपछि रहेको छ हाम्रो एफजेडएस भी3, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एफजेडएस भी3 मा आउने यो चाहिँ बेस मोडल हो, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एबिएसहरू पाउनुहुन्न। मैले चाहिँ मेरो प्रिभियस भिडियोमा चाहिँ एबिएस छ भनेर चाहिँ भनेको थिएँ, जुन कि त्यो चाहिँ मिस्टेक थियो, मेरो मिस्टेक थियो, त्यसको लागि सरी। किनभने यसमा चाहिँ एबिएसको रिङहरू पाउनुहुन्छ, बट प्रपर एबिएस चाहिँ पाउनुहुन्न। प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ अहिले 3,89,900 जति रहेको छ, 3,90,000 नै भन्नु पर्यो। र यसमा पनि 7000 इन्स्टेन्ट डिस्काउन्ट पाउनुहुन्छ र यसमा पनि फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ। यामाहाको सबै बाइकमा र स्कुटीमा 7000 इन्स्टेन्ट डिस्काउन्ट पाउनुहुन्छ र फ्री अफ कस्ट एक्सेसरिजहरू चाहिँ पाउनुहुन्छ, जुन कि चाहिँ यामाहाको अहिले सबै बाइकमै चाहिँ यो अफर्सहरू पाउनुहुन्छ। सो यसमा पनि पाउनुहुन्छ र यसमा चाहिँ तिनवटा भेरिएन्ट पाउनुहुन्छ। यो त अब बेस भेरिएन्ट भइ नै हाल्यो। यसमा चाहिँ टप भेरिएन्ट पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ व्हाइटमा चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ टप भेरिएन्ट भइहाल्यो, जसमा कि अब कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, सिङ्गल च्यानल एबिएस पनि पाउनुहुन्छ। बट यसमा अरू एक्स्ट्रा के छ भने यसको जुन व्हिल चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ रेडमा भएकोले गर्दाखेरि यो टप मोडलमा आउँछ र यसको प्राइस अहिले 4,15,900 जति रहेको छ र यसमा पनि त्यो सबै अफर्सहरू पाउनुहुन्छ। एफजेडएस भी3 मा चाहिँ मिड भेरिएन्ट पनि आउँछ, जुन कि हेर्न सक्नुहुन्छ। हुन त यो पनि डिलक्स भेरिएन्टमै आउँछ। यसमा पनि सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ, यसमा पनि कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ। बट टप भेरिएन्ट र यसमा फरक के छ भने व्हिलमा, जुन कि हेर्न सक्नुहुन्छ। एलोय व्हिल चाहिँ टप भेरिएन्टमा रेड भएकोले गर्दाखेरि त्यसको प्राइस अलिकति बढी तिर्नुपर्छ। सो यति मात्र फरक छ, अरू त प्राइस सबै फिचर्सहरू सेम नै पाउनुहुन्छ।
र प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ 4,10,900 जति रहेको छ र यसमा पनि त्यो सबै अफर्सहरू पाउनुहुन्छ। त्यसपछि रहेको छ हाम्रो MT-15 version 2, जुन कि हेर्न सक्नुहुन्छ। नेकेड स्पोर्ट्स सेगमेन्टमा चाहिँ बेस्ट बाइक हो। एकदमै राम्रो लुक्स छ, हेर्न सक्नुहुन्छ। पुरै प्रपर रोबोटिक लुक्स पाउनुहुन्छ र फिचर्स पनि यसमा एकदमै दामी पाउनुहुन्छ। डुवल च्यानल एबिएस पाउनुहुन्छ, गोल्डन सस्पेन्सन पाउनुहुन्छ र मेन चाहिँ इन्जिन हो। यसमा चाहिँ एकदमै राम्रो टेक्नोलोजी पाउनुहुन्छ यामाहाको। यसमा चाहिँ भिभिए टेक्नोलोजी पाउनुहुन्छ, भेरिएबल भल्भ एक्चुएसन, जुन कि यो टेक्नोलोजी भएकोले गर्दाखेरि यो चाहिँ 155 सिसीको इन्जिन मात्र छ, बट पावर फिगर चाहिँ 160, 200 सिसीको बाइक जति प्रड्युस गर्छ, जुन कि यसले चाहिँ लगभग 18.4 पिएसको पावर प्रड्युस गर्छ र 14.1 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि पावर फिगर एकदमै हाई छ 155 सिसीको अनुसारले यसो हेर्नु पर्दाखेरि। बट यो पावर फिगर यति प्रड्युस गरेर पनि माइलेज चाहिँ सेगमेन्टमा बेस्ट दिन्छ। यो भिभिए टेक्नोलोजी भएकोले गर्दाखेरि यसमा चाहिँ टप एन्ड पनि राम्रो पाउनुहुन्छ, माइलेज पनि राम्रो पाउनुहुन्छ र पावर फिगर पनि राम्रो पाउनुहुन्छ। सो त्यसैले यो बाइक चाहिँ नेपालमा नेकेड स्पोर्ट्स सेगमेन्टमा चाहिँ एकदमै धेरै सेल हुन्छ र अहिले पनि नम्बर 1 नै भन्नु पर्यो यो बाइकलाई, यसो लुक्स र डिजाइन र फिचर्स हेर्नु पर्दाखेरि। बट प्राइस चाहिँ अलिकति हाई छ। 150 सिसी, 155 सिसीको सेगमेन्टमा चाहिँ सबभन्दा बढी प्राइस यसको छ, बट फिचर्सहरू सेगमेन्ट बेस्ट पाउनुहुन्छ। यसको प्राइस चाहिँ अहिले 5,64,900 जति रहेको छ र यसमा पनि त्यो सबै अफर्सहरू पाउनुहुन्छ। र त्यसपछि चाहिँ हाम्रो R15 V4 रहेको छ। हुन त यो बाइक अहिले यहाँ एभाइलेबल छैन, एकदमै छिटो अभाइलेबल हुनेवाला छ, बट सेगमेन्टमा चाहिँ यो बाइक पनि बेस्ट रहेको छ। 155 सिसीको सेगमेन्टमा प्रपर स्पोर्टी बाइक हेर्नुहुन्छ भने यामाहाको R15 V4 लिन सक्नुहुन्छ। हुन त मल्टिपल्स भेरिएन्टहरू पाउनुहुन्छ, बट सबैमा इन्जिन क्यापेसिटी सेम पाउनुहुन्छ, पावर फिगर सेम पाउनुहुन्छ, माइलेज सेम पाउनुहुन्छ। इन्जिन चाहिँ एकदमै हाई क्वालिटीको भएकोले गर्दाखेरि माइलेज पनि बेस्ट पाउनुहुन्छ। सो यामाहाको R15 V4 चाहिँ नेपालकै नम्बर 1 बाइक रहेको छ स्पोर्ट्स सेगमेन्टमा। यसमा चाहिँ मल्टिपल्स भेरिएन्ट भएकोले गर्दाखेरि प्राइस पनि सबैको डिफरेन्स छ। 6,34,900देखि स्टार्ट हुन्छ र 6,49,900सम्म जान्छ। र त्यसपछि रहेको छ न्युली लन्चेड यामाहा FZS FI, hybrid सिरिजमा आउने यो चाहिँ बेस भेरिएन्ट हो, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हाइब्रिड इन्जिन पाउनुहुन्न, बट अरू सबै थोक सिमिलर पाउनुहुन्छ। लाइटिङ सेटअपहरू सेम पाउनुहुन्छ, डिजाइनहरू सेम पाउनुहुन्छ, इन्स्ट्रुमेन्ट क्लस्टर र इन्जिन चाहिँ मात्र फरक छ, अरू सबै थोक यसमा पनि सेम पाउनुहुन्छ। बट प्राइसमा पनि धेरै ग्याप छ। यसको प्राइस चाहिँ 4,34,900 जति रहेको छ भने यसमा पनि अफर्सहरू पाइ नै हाल्नुहुन्छ। यसमा जुन हाइब्रिड मोडल आउँछ, जुन हेर्न सक्नुहुन्छ, प्रपर इन्जिन हाइब्रिड पाउनुहुन्छ र फुल्ली टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ, जुन कि नेपालकै यामाहाको बेस्ट इन्स्ट्रुमेन्ट क्लस्टर छ। यसमा राम्रो कुरो भनेको यो चाहिँ सेगमेन्टमा सबभन्दा बढी माइलेज दिन्छ। यो चाहिँ 150 सिसीको इन्जिन छ, बट यसले चाहिँ लगभग 60 प्लसको माइलेज दिन्छ, जुन कि 60सम्म चाहिँ अहिले पनि 125 सिसीको बाइक दिँदैन। सो यो हाइब्रिड इन्जिन भएकोले गर्दाखेरि यो सबै बेनिफिट छ, माइलेज इन्क्रिज हुन्छ, इन्जिन चाहिँ अलरेडी स्मुथ रिफाइन छँदै नै छ। सो यो चाहिँ अलिकति महँगो पनि छ। यो चाहिँ यसको प्राइस चाहिँ अहिले 4,70,000 जति पर्छ, जुन कि यसमा पनि अफर्सहरू पाउनुहुन्छ। सो यो थियो यामाहाको 2026को लेटेस्ट इभेन्ट। यो इभेन्टको फाइदा उठाउनुहोस्। यसो बाइक अपडेट गर्न चाहनुहुन्छ भने रङ्गेली भिजिट गर्नुहोस्। यहाँ चाहिँ यामाहाको हरेक बाइकमै अफर्सहरू पाउनुहुन्छ र फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ। एक्सेसरिजमा चाहिँ टन्नै सामानहरू पाउनुहुन्छ, जुन कि अरू कुनै इभेन्टमा चाहिँ यतिको सामान देख्न सक्नुहुन्छ। सो भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी अपडेट बस्न चाहनुहुन्छ भने मलाई फलो गर्नुहोस् र यामाहाको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने या केही सोध्नु छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्। हस्, आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।